नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्रद्धेय नेता कामरेड नारायणमान बिजुक्छे रोहितज्यू, पार्टीका केन्द्रीय सचिव एवं सांसद कमरेड प्रेम सुवालज्यू, दबुमा बसिराख्नुहुने व्यक्तित्वहरू, यहाँ उपस्थित प्राध्यापकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी साथीहरू र उपस्थित सम्पूर्ण बुद्धिजीवी र सम्पूर्ण साथीहरूमा म हार्दिक अभिवादन गर्दछु। आज हामी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूको वार्षिक उत्सव कार्यक्रममा छौँ र शैक्षिक प्रदर्शनीको उद्घाटन कार्यक्रममा छौँ। यसरी महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन पाउँदा म ज्यादै खुसी छु र कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यतिखेर यो विश्वको परिस्थिति बदलिँदैछ, साथसाथै एउटा संयोग या अचम्म लाग्दो विषय के छ भने चीन आफ्नो हिसाबले एक किसिमको प्राकृतिक सङ्कटमा छ, देश नेपाल आफ्नै हिसाबले अर्को सङ्कटमा छ भने भारत फेरि अर्को राजनीतिक सङ्कटमा छ। चीनमा समाजवादी व्यवस्था छ, तर त्यहाँ प्राकृतिक प्रकोप एक प्रकारको नोभेल कोरोना भाइरसको कारण चीन एक किसिमले अप्ठ्यारो अवस्थामा छ र नेपालमा एमसीसी को कारण अर्को राजनीतिक समस्या नेपालमा देखिएको छ। साथसाथै भारतमा नागरिकता प्रकरण र मोदी फाँसीवादको कारण त्यहाँ अर्को सङ्कट छ। तर एउटा संयोग या अचम्म लाग्दो विषय के छ भने यी तिनैवटा विषयमा अमेरिकी साम्राज्यवाद जोडिन आएको छ। भर्खरै मात्र चीनले अमेरिकालाई, संयुक्त राज्य अमेरिकालाई चेतावनी दिएको छ, यो प्राकृतिक सङ्कटमा, प्राकृतिक समस्यामा धेरै यसलाई बढाइ चढाइ नगर्नको निम्ति, अतिरञ्जना नगर्नको निम्ति, सहयोग नगरे तापनि त्यसमा एक किसिमले उक्साउने काम नगर्नको निम्ति चेतावनी दिएको छ। साथसाथै एमसीसीमा प्रत्यक्ष अमेरिका संलग्न छ, अमेरिकी साम्राज्यवाद हाबी छ, उपस्थित छ र मोदी फाँसीवाद अगाडि बढाउनको निम्ति हामीलाई थाहा छ त्यसको पछाडि ब्याकअपको रूपमा अमेरिकी साम्राज्यवाद नै छ, ट्रम्प प्रशासन नै छ। र यो चर्चा परिचर्चा यतिखेर दक्षिण एसियामा छ, एसिया महादेशमा छ र विश्व नियाल्दैछ। र यी विषयवस्तुहरूको विषयमा हाम्रा कलेजका प्राध्यापकहरू बीचमा, हाम्रा विद्यार्थीहरू बीचमा हामीले छलफल, चर्चा परिचर्चा गर्न पाएको खण्डमा यो महोत्सव, यो हाम्रो प्रदर्शनी अझ अर्थपूर्ण रहने हाम्रो विश्वास छ। र यहाँहरू बीचमा केही शैक्षिक कुराहरू राख्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2046 को जनआन्दोलनको सफलताको बिहानी सँगसँगै स्थापित शारदा कलेज जनतालाई परिवर्तनको अनुभूति दिलाउने एउटा पाइला थियो भन्दा अतियुक्ति नहोला। राज्यले क्रमशः शिक्षा क्षेत्रबाट हात झिक्दै गर्दा र निजीकरणलाई प्रश्रय दिइरहँदा तल्लो वर्गका छोराछोरीहरूको शिक्षामा पर्न सक्ने सम्भावित असरलाई ध्यानमा राखी सुझबुझका साथ चालिएको दरिलो पाइला नै ख्वप हो। हजार पाइलाको यात्रा पहिलो पाइलाबाट नै सुरु हुन्छ। शिखर चुम्न चाहनेले फेदबाट सुरु गर्नुपर्ने हुन्छ। आज हाम्रा शैक्षिक संस्थाहरू शिखरतर्फ क्रमशः लम्किरहेका छन्। बहुदलको पुनर्स्थापनाको मिरमिरेमा नेमकिपाका अध्यक्ष श्रद्धेय नेता कमरेड रोहितले भन्नुभएको थियो, बहुदलको एक चम्चा पानीले जनताको प्यास मेटिने छैन। उहाँले अर्को प्रसङ्गमा भन्नुभएको थियो त्यतिखेर, प्रजातन्त्र देखाउने दाँत होइन बरु जीवन पद्धति हुनुपर्दछ। संवेदनशीलहरूको निम्ति इसारा काफी थियो। सङ्घर्ष जारी राख्न जनतालाई उहाँले आह्वान गर्नुभएको थियो। बहुदलीय व्यवस्था एउटा चौतारी मात्र भएको यथार्थ बोध गराउँदै गन्तव्यमा पुग्न यात्रा जारी राख्न उहाँले उत्साहित गर्नुभयो। वास्तविक परिवर्तन अझै प्राप्त भइ नसकेको तर्फ उहाँले सङ्केत गर्नुभएको थियो। साथै सोच, व्यवहार, कार्यशैली तथा चिन्तनमा परिवर्तन देखिनुपर्ने, नयाँ संस्कृतिको निर्माण हुनुपर्ने, सामाजिक तथा सांस्कृतिक परिवर्तनको निम्ति शिक्षाको व्यापक प्रचार प्रसारतर्फ ध्यान पुर्याइनुपर्ने अध्यक्षज्यूको त्यतिखेरको विचार थियो। तर शासकहरू त्यतातर्फ संवेदनशील भएनन्। त्यो फराकिलो दृष्टिकोण, दूरदर्शी सोच आत्मसात गर्न तिनीहरूले सकेनन्। यही भावभूमिमा स्थापित ख्वप कलेज ख्वप मावि र शारदा कलेजको वार्षिकोत्सवको उपलक्ष्यमा सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा यी शैक्षिक संस्थासँग जोडिएका व्यक्तित्वहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हाम्रा शैक्षिक संस्थाहरू आज जसरी सबैको साथ र सहयोगबाट प्राज्ञिक उत्कृष्टतातर्फ उन्मुख छन्, त्यसरी नै भोलिका दिनमा पनि शैक्षिक प्रकाश स्तम्भ बनिरहन् भन्ने कामना गर्दछु। हामी सबैलाई थाहा छ, देशमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना सँगै उदारीकरणको नीति अवलम्बन गरियो। फलस्वरूप शिक्षा र स्वास्थ्य क्षेत्रमा निजीकरणलाई बढावा दिइयो। निजीकरणको नाउँमा शिक्षामा व्यापारीकरण गरियो। शिक्षा क्रय विक्रयको वस्तु बनाइयो। शिक्षा दिन प्रतिदिन महँगो बन्दै गयो। शिक्षामा विभेदीकरण लागू गरियो। विभेदीकरण चुलियो। शिक्षामा वर्गभेद लादियो। अर्थात् धनीले पाउने शिक्षा र गरिबले पाउने शिक्षामा आकाश जमिनको भिन्नता कायम गरियो। जनताको मतबाट विजयी बनेका सरकार जनताका छोराछोरीहरूको शिक्षाप्रति उदासीन बने। भागबण्डा, भ्रष्टाचार, पक्षपात आदिको कारण शिक्षा क्षेत्र तहस नहस बन्दै गयो। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा विदेशी दात्री निकायको एकछत्र शासन चल्न थाल्यो। विदेशी पुँजीको सेवा गर्नेहरूको बाहुल्यता र बोलवाला बढ्दै गयो। त्यसको दुष्परिणाम आज देश भोग्दैछ। विश्वविद्यालयहरू लथालिङ्ग अवस्थामा पुगे। प्राध्यापक, कर्मचारी, विद्यालयका शिक्षकहरूमा विचलन डरलाग्दो किसिमले देखा पर्यो। गुणस्तर एकादेशको कथा बन्दैछ। शिक्षामा आत्मनिर्भरता आकाशको फल झैँ भएको छ। शिक्षा आर्थिक अपराधी अर्थात् माफियाहरूको हातमा पुग्दैछ। यो स्थितिको निम्ति दोषी मूलत अहिलेसम्मका सबै शासक दल, प्रधानमन्त्रीहरू र शिक्षा मन्त्रीहरू नै हुन्। आज भुक्तभोगीहरू भन्दैछन्, यो देशका विद्यालय, कलेज तथा विश्वविद्यालय यो देशका शासक तथा नेताहरूलाई हेर्ने र चिन्ने ऐना हुन्। तिनको प्रतिबिम्ब त्यही देखिन्छ। 8 वर्ष लगाएर गरिएको संविधानमा, 8 वर्ष लगाएर निर्माण गरिएको संविधानमा समाजवाद उन्मुख लेखिएको छ। बालुवाटार, सिंहदरबार, शीतल निवास मात्र होइन, 7 मध्ये 6वटा प्रदेश र सयौं स्थानीय पालिकामा कम्युनिस्ट नामधारी पार्टीको शासन छ। तर दुर्भाग्य, देशको शिक्षा दयनीय अवस्थामा छोडिएको छ। सबैभन्दा महँगो शिक्षा र स्वास्थ्य बन्दैछ। यो जति ठुलो विरोधाभास, विडम्बना अरू के होला? ती शासकहरूलाई ढोङ्गी नबनी कसलाई भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। युनिसेफको रिपोर्ट भन्छ, 5 देखि 12 वर्ष उमेर समूहका करिब 7,70,000 बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर छन्। यथार्थ अझै योभन्दा भयानक छ। त्यही रिपोर्ट भन्छ, नेपाली अल्याख बालबालिका पोषणयुक्त खानाबाट पनि वञ्चित छन्, असुरक्षित छन्। विगत 50 वर्षदेखि पचासौं देशसँग भिख माग्दै हिँडेर पनि समेत देशको शैक्षिक क्षेत्र यो दुर्दशामा पुर्याउने र बालबालिकाहरूलाई नारकीय अवस्थामा राख्नुलाई समेत अपराध नठान्ने शासकहरूको जति भर्त्सना गरे पनि कमै हुनेछ। यो सरकारको विरोध यस अर्थमा पनि आवश्यक छ कि उसले समाजवादी विचार अथवा कम्युनिस्टको धर्म बमोजिम एक पाइला सार्न समेत हिम्मत गर्न सकेन। शिक्षा र स्वास्थ्य निशुल्क बनाउनु त कता हो कता उल्टै माफियाकरणतर्फ हिँड्यो। त्यसैले त्यसैमा आफूलाई सफल देखियो। पूर्वी युरोपमा समाजवादको टोपीको आकार प्रकार बिगारिएको इतिहास पढिएको थियो भने नेपालका शासक दलले त्यो टोपीलाई श्रीपेचमा परिणत गरे। ती आज नवसम्भ्रान्त वर्गको रूपमा उदाउँदैछन्, देखा पर्दैछन्। नेपाली जनता र नेपाली जनतामाथिको यो धोका हो, यो राजनीतिक बेइमानी हो। यो आजको तितो यथार्थ र अनुभवको यथोचित जवाफ या प्रतिक्रिया संवेदनशील समुदायबाट अपेक्षा गरिनु स्वाभाविक हो। शासक दल र तिनका नेताका देश विरोधी तथा जनघाती कदमलाई उदाङ्गो पार्नु हरेक सचेत नागरिक र जिम्मेवार राजनीतिक कार्यकर्ताको कर्तव्य एवं जिम्मेवारी हो। हामीलाई थाहा छ, अपराध डरलाग्दो हुन्छ, तर संवेदनशीलहरूको मौनता झन भयङ्कर हुने गर्दछ। नवउदारवाद, शिक्षामा नवउदारवाद कति घातक हुन्छ विश्वका जनताले झैँ नेपाली समाजले पनि अनुभव गर्दैछ। त्यही गलत नीतिका कारण अर्थतन्त्र झैँ यो देशको शिक्षा व्यवस्थाको लगाम विदेशीको हातमा पुग्दैछ। साम्राज्यवादीहरूकै विचार, संस्कार, संस्कृति थोपरिँदैछ। बहुराष्ट्रिय कम्पनीहरूको निम्ति सस्तो ज्यामी तयार गरिँदैछ। हेमेलिनको बाँसुरी वादकले झैँ नवयुवा लोभ लाग्दा युवाहरूलाई लट्ठ र मन्त्रमुग्ध बनाई बजारमा बेच्न लगिँदैछ।
बिना हात हतियारको प्रयोग समाज ध्वस्त पारिँदैछ। स्थानीय मौलिक ज्ञान, सिप, क्षमता तथा स्रोत साधनमाथि चर्को हमला भइरहेको छ। तुलनात्मक रूपमा साना तथा कमजोर देशहरूलाई खोक्रो पारिँदैछ। प्रजातन्त्रको नाउँमा आफ्ना कठपुतलीहरूलाई शासक घोषणा गरिँदैछ। देशभक्तहरूलाई दण्डित गरिँदैछ। सार्वभौम देशको स्वतन्त्रता, स्वाधीनता खोसिँदैछ। तसर्थ नवउदारवाद विरुद्ध विश्वका आमूल परिवर्तनका पक्षधरहरू, स्वतन्त्रता प्रेमीहरूबाट नवउदारवादले संसारभर हमला बेहोर्दैछ। सचेत जनता जाग्दैछन्। यो आक्रामक पुँजीवादप्रति नेपाली जनता पनि घृणा एवं आक्रोश व्यक्त गर्दैछन्। जनता सोध्दैछन्, विश्वमा नवउदारवाद कहाँ सफल छ? मृत्युशैयामा छटपटाइरहेको नवउदारवादलाई मृत घोषणा कहिले गरिन्छ? 3 दशक अगाडि हाँसी हाँसी समाजवादको अन्त्यको घोषणा गर्न तम्सेकाहरू नवउदारवादले चौतर्फी हमला बेहोरिरहँदा कुन कुनामा रोइबसेका छन्? हो, नवउदारवादको अन्त्यसँगै विश्वका जनताले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र तथा समग्र समाजमा मौलिक परिवर्तन अनुभव गर्नेछन्। नवउदारवादलाई निमिट्यान्न पार्ने एउटै मात्र हतियार समाजवाद हो। समाजवाद नै मात्र सर्वोत्तम विकल्प हो। समाजवादले नाफाको शासनको अन्त्य गर्नेछ। एउटा मानिसद्वारा अर्को मानिसमाथि हुने शोषणको अन्त्य समाजवादमा मात्र सम्भव हुनेछ। त्यहाँ शिक्षा तथा स्वास्थ्य निशुल्क हुनेछ। योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुनेछ। शोषणका सम्पूर्ण जालो च्यातिनेछन्। त्यो अत्यन्त अगाडि बढेको न्यायमा आधारित आधुनिक समाज हुनेछ। त्यो आदर्श समाज स्थापनाको निम्ति सङ्घर्षका विभिन्न उपाय अपनाउनु पर्ने हुन्छ। शान्तिको समयमा रचनात्मक पाइला आवश्यक हुन्छ। यस अर्थमा नवउदारवाद विरुद्ध व्यावहारिक पाइला आजको आवश्यकता हो। पहिलो पाइला नचाली गन्तव्यमा पुग्न सकिन्न। कामदार वर्गीय चिन्तन सहितका जनताका वाचनालय, पुस्तकालय, विद्यालय, कलेज आदि तीनै पाइला मध्येका हुन्। अत्याचारी शासक विरुद्ध प्रतिरोध गर्ने क्षमताको विकास गरी समाजलाई ध्वस्त हुनबाट जोगाउन आवश्यक अवयवहरूको निर्माण क्रमशः गर्दै जानुको कुनै विकल्प छैन। हाम्रा शिक्षालयहरूलाई नवउदारवाद विरुद्ध लड्ने बारुदखानामा रूपान्तरण गर्दै अगाडि बढ्न सकेको खण्डमा सबैको निम्ति सुखद त्यही नै हुनेछ। त्यो नै उज्यालोको सङ्केत हुनेछ। वैचारिक तथा व्यावहारिक सङ्घर्षमा हाम्रो स्पष्टता तथा प्रतिबद्धता आज समयले खोजिरहेको छ। विश्वलाई रसातलमा पुर्याउँदै गरेको नवउदारवादको अन्त्य गरी नयाँ समाजको स्थापना सम्भव छ र हाम्रै पालामा सम्भव छ। समाजका संवेदनशीलहरू, राजनीतिक कार्यकर्ताहरू, सचेत तथा जिम्मेवार नागरिकहरू सबै सबै एकजुट भएर समाजलाई ध्वंस, अन्तर्ध्वंस तथा थप विनाशको चक्रबाट जोगाउँ। यसैमा हामी सबैको भविष्य अन्तर्निहित हुनेछ। ख्वप जस्ता जनतासँग जोडिएका संस्थाको व्यापक तथा उल्लेख्य भूमिका एवं योगदान भने निरन्तर आवश्यक अनुभव नै भइरहनेछ। धन्यवाद।